नगर। कहाँ हो फेरि यो? यहाँ पनि चेक गर्दा चाहिँ हो। लामो रहेछ हौ।
परबाट आउनु लामै रहेछ त यता।
धेरै छ नि। 10। हामीले खोल्यो के? यहाँ त स्कुल लागिरहेको त, यहाँ त पढ्न गइरहेको नि त बच्चा बच्चीहरू पढ्न क्या। हेर्नु न,
इक्जाम चलिरहेको।
इक्जाम चले पनि त यस्तो हुन्छ। किन हो यस्तो? के गर्छ हौ, के गर्छ? हट, बन्द नै छ त। सम्झना। ला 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 ला। हामी फाइनल्ली कोलपुर नजिक आइपुग्न लागेका छौँ। कोलपुरको चौराहामा।
कोहलपुर हो यो, कोहलपुर। सिधै जान्छ होला हामीहरू, जान्छ होला सिधै डाइरेक्ट। के गर्छ हौ? नेपालगञ्जको यो चौराहा हो, सरी यो नेपालगञ्जतर्फ जाने बाटो र यो चाहिँ नेपालगञ्ज जाने बाटो हो। चौराहा रहेछ भिन्न त खै नेपालगञ्जको बाटो हो यो गाइज। हजुर जा डाइरेक्ट हो। हाम्रो भिनाजु हुनुहुन्छ 220मा गाइज। मैले माइक चाहिँ अलिकति यो रोकिन नमिलेको कारणले गर्दा एकदम गाह्रो भइरहेको छ। हो नेपालगञ्ज है गाइज। हो बोल्न मिलेको छैन यो। मैले अलि रिसेन्टली अलिकति हतार भएको कारणले गर्दा मैले माइक चाहिँ मुखमा चेपिरहेको छु गाइज। सो अलिकति बोल्न पनि गाह्रो भइरहेको छ, आवाज चाहिँ मेरो क्लियर आएको छैन। खैर केही छैन, चल्ते हम आगे। तर सुन्दर छ है नेपालगञ्ज। नेपालगञ्ज जाने बाटो। तर गर्मी चाहिँ लास्ट रहेछ है, गर्मी लास्ट क्या, खुट्टा नै पोलिरहेछ बाइकमै।
गाह्रो भएको छ।
राइट गाई यहाँ तिनजना हालेछ यार, राइट अरे के हो यस्तो। यहाँ चाहिँ चेकिङ पोइन्ट हो यो, चेकिङ पोइन्ट हो यो। आज चाहिँ चेकिङ रहेनछ यहाँ गाइज, चेक गर्ने ठाउँ हो त्यो ट्राफिक।
के साह्रो होला यार। पिपरी चोक, पिपरी चोक, पिपरी चोक, हवलदारपुर।